वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
डाक्टर थापालाई धेरै धेरै धन्यवाद यहाँको समय हामीलाई आज कार्यक्रम वित्तीय शिक्षामा दिनुभएकोमा सर।
हस्, thank you.
झन्डै झन्डै 2.5 वर्ष अगाडि नेपालको सेयर मार्केटको मुहार निकै नै फेरिएको थियो, निकै नै डिफ्रेन्ट थियो होइन। 3200सम्म पुगेको अनि सायद एकै दिनमा 21.5 अर्बसम्मको पनि कारोबार भएको एउटा नोट पनि छ।
कारोबार, हजुर,
अहिले हामी लगभग 1900 2000मा स्ट्रगल गरिरहेका छौँ होइन। अहिलेको सेयर मार्केटलाई हजुरले एनालाइज गर्नु पर्यो भने कसरी एनालाइज गर्नुहुन्छ?
अब वास्तवमा यो स्वाभाविक नै हो, किनभने सेयर बजार भनेकै एउटा चलायमान हो होइन, यो गतिशील हुन्छ, यो सधैँ एउटै ठाउँमा बसिराख्दैन।
हजुर, हो, हो,
अनि अब एउटै ठाउँमा अलिकता स्विङ गर्न सक्छ कहिलेकाहीँ, तर वास्तवमा यो चाहिँ गतिवान हो सेयर बजार भनेको।
हजुर
र अर्को कुरा के छ भने त्यो 3200 हुँदाखेरिको जुन हाम्रो परिस्थिति हामीले हेर्दै भनेपछि त्यति बेला कोभिडले गर्दाखेरि चाहिँ सम्पूर्ण व्यवसायहरू होइन, अर्थतन्त्र सबै शिथिल थियो र ठप्पै थियो र सबैको ध्यान सेयर बजारतिर थियो र त्यहाँ अनावश्यक रूपमा त्यो डिमान्ड बढेर चाहिँ अनावश्यक रूपमा त्यो सेयर बजार फुलेको जस्तो लाग्छ।
हजुर हजुर, ठप्प अलिकति, हो हो, हजुर हजुर हजुर
बिस्तारै त्यो कुरालाई भनौँ न, अब ब्याङ्किङ सेक्टरमा स्थायित्व ल्याउनुको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चालेको बिस्तारै कदमहरूबाट त्यसलाई कुलिङ गरेको जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, हो, हजुर,
र त्यो मात्रै नभइकन अब अर्को पार्ट पनि छ यसको, त्यो के हो भने सेयर बजार भनेको अर्थतन्त्रको ऐना हो। अब अहिले अर्थतन्त्रमा हेर्नुहुन्छ भने एउटा बाह्य क्षेत्र बाहेक, एक्सटर्नल सेक्टर बाहेक अरू त कुनै पनि इन्डिकेटरहरू त्यस्तो इन्करेजिङ छैन होइन।
हो, बाहेक इन्टरनल राम्रो छैन, हो हो,
र बाह्य क्षेत्रले वास्तवमै हाम्रो जस्तो क्लोज्ड जुन सेयर बजार छ त्यसमा धेरै तपाईँको असर पार्छ जस्तो लाग्दैन, किनभने बाहिरबाट हाम्रो चाहिँ पुँजी आउने होइन, अनि बाहिरी भनौँ न इन्भेस्टरहरू हाम्रो सेयर बजारमा आउने होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ स्वाभाविक रूपमै अब अर्थतन्त्रलाई नै रेप्लिकेट गर्ने गरेरै सेयर बजार चाहिँ तपाईँको अहिले यही अवस्थामा रहिराखेको जस्तो लाग्छ। र अर्को डाइमेन्सन पनि छ यसको, त्यो भनेको अब इन्डेक्स भनेको वास्तवमा यसमा लिस्टेड जुन कम्पनीहरू छन् ती कम्पनीहरूको एभरेज प्राइस र क्वान्टिटी मल्टिप्लाई गर्यो भने भन्नाले त्यो क्यापिटलाइजेसन, मार्केट क्यापिटलाइजेसनले आउने हो।
हजुर हजुर हजुर,
हेर्नुहोस्, अब लिस्टेड कम्पनीहरूको पर्फर्मेन्स विगत 2 वर्षमा हेर्नुहुन्छ भने खासै भनौँ न 90% जति कम्पनीहरूको चाहिँ उत्साहजनक छैन हेर्नुहोस्।
उत्साहजनक छैन,
र जसमा विशेष गरेर ब्याङ्क तथा वित्तीय संस्था जसको चाहिँ मेजोरिटी 75% जति जुन सेयर मार्केटलाई कब्जा भनौँ न एउटा त्यो कन्स्टिट्युट गर्छ त्यसलाई, तिनीहरूको त झन् तपाईँको अहिलेको यो त्रैमासिक पनि हेर्नुहुन्छ भने चाहिँ नि एकदम डिक्लाइनिङ छ।
सेयर हो, हेर्दाखेरि त हो
त्यसले गर्दाखेरि समग्र अर्थतन्त्र र यसपछि यसमा लिस्टेड कम्पनीहरूको अवस्थाहरू सबै हेर्दाखेरि चाहिँ सेयर बजार चाहिँ अब धेरै कम भएको अथवा घटेको यताउति भन्न मिल्दैन कि यसले रेप्लिकेट गरेकै हो कि जस्तो लाग्छ मलाई।
मिल्दैन। नेप्सेको परिसूचक मात्रै कम नभइकन डाक्टर साहब अहिले चाहिँ के पनि छ भन्दाखेरि दैनिक कारोबार हुने रकमहरू पनि अलिकति कम भएको छ।
हजुर,
यसमा के कुराले प्रभाव पारेको छ? इकोनोमी मात्रै हो कि अरू केही कुराहरूले पनि भनेर भन्नुहुन्छ?
होइन, एउटा त इकोनोमी नै हो र दोस्रो कुरा चाहिँ के छ भनेपछि आम त्यो लगानीकर्ताको एउटा सेन्टिमेन्ट, आम लगानीकर्ताको जुन एउटा उत्साह छ नि सेयर बजारमा लगानी गर्ने, त्यो चाहिँ देखिँदैन होइन।
हजुर हजुर हजुर
लगानीमै लङ टर्म भनौँ न, लामो समयसम्म लगानी गर्ने भन्ने खालका लगानीकर्ताहरू चाहिँ बजारमा खासै देखिँदैन।
हजुर
अब देखिए पनि तपाईँको जुन अहिले 3 अर्ब 4 अर्बको जुन हामीले कारोबार देखिरहेछौँ, यो पनि धेरै जसो यसो तपाईँले निहाल्ने हो भने, यो भित्र तपाईँले निहाल्ने हो भनेपछि, यसलाई डिटेलमा हेर्ने हो भनेपछि प्रायः जसो यो ट्रेडरहरू होइन अलिकता बढी हाबी भएर, स्पेकुलेटरहरू बढी हाबी भएर अनि यो कारोबार भइराखेको देखिन्छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब लगानीकर्ताहरूमा उत्साह छैन। अनि समग्र अब त्यो भनेको तपाईँको समग्र समाजमै, समग्र तपाईँको राजनीतिमै एक किसिमको निराशा निराशाको अवस्था छ। यसले गर्दाखेरि चाहिँ लामो समयसम्म लगानी गरौँ भन्ने खालका लगानीकर्ता नआउन्जेलसम्म चाहिँ यो सेयर बजारमा अझै भनौँ न यसले गति लिएला जस्तो चाहिँ देखिँदैन।
हजुर। बाफिया पनि संशोधन हुनका लागि संसदमा पुगेको छ होइन, त्यहाँबाट पनि अब केही चेन्जेसहरू आउँछन् होला भनेर।
हजुर हजुर हजुर, हो हो हो
अनि त्यहाँबाट आउने मेन चेन्जेस चाहिँ नि अब यो अलिकति स्पेकुलेसन गरिरहँदाखेरि बाहिरबाट अरूले यसो हेरिरहँदाखेरि चाहिँ आपूर्ति अब बढ्छ होला त्यहाँबाट हुने चेन्जेसले गर्दाखेरि भनेर भन्नुहुन्छ होइन। यसमा चाहिँ नि हजुरको राय अथवा के छ विचार?
वास्तवमा बाफियामा आउने चेन्ज भनेको चाहिँ त्यो प्रस्तावित जुन बाफिया छ त्यसमा आउने चेन्जले गर्दाखेरि चाहिँ एउटा सप्लाई बढ्ने हो कि होइन सेयरहरूको, किनभने 1% भन्दा बढी सेयर होल्डिङ भएको व्यवसायीहरूले चाहिँ अब व्यवसाय गर्ने हो भने त्यो बेचेर जाऊ, भन्ने खालको त्यसमा इन्टेन्सन चाहिँ देखिन्छ।
चेन्जेसहरू भन्ने एउटा हो बढी, हजुर छ।
तर त्यो यसो हेर्ने हो भने अहिले चाहिँ तुरुन्तै त्यो मलाई लाग्छ राष्ट्र ब्याङ्कले गर्ला जस्तो मलाई लाग्दैन, होइन?
ए हजुर हजुर।
किनभने त्यसको लागि त समय देला नि त। एकैचोटि सेयर बजारमा बाढी आउने त होइन, त्यसले हुने होइन, होइन?
अनि भोलिदेखि नै इम्प्लिमेन्ट हुने खालको होइन, सर्टेन टाइमसम्ममा।
मेबी भनौँ न अब 2 years, 3 years, 4 years, 5 इयर्ससम्म त्यो बिस्तारै त्यसलाई होइन त्यो डाइभर्स भनौँ न, त्यसलाई डाइभर्स गर्दै गर्दै जाने हो भन्ने खालको चाहिँ राष्ट्र ब्याङ्कले गर्छ जस्तो मलाई चाहिँ लाग्छ।
okay.
त्यो तुरुन्तै आउला जस्तो मलाई लाग्दैन एउटा कुरा।
हजुर हजुर
र अर्को कुरा अब त्यसमा कतिवटा संस्थागत पनि होलान् त्यस्ता सेयरहरू, तिनीहरूलाई त परेन होइन, र कति व्यक्तिगत होलान्।
हजुर।
अब त्यो व्यक्तिगत पनि मलाई लाग्छ धेरै त छैनन् जस्तो लाग्छ मलाई। अब किनभने अहिले यसो हेर्दाखेरि यो चाहिँ पहिल्यैदेखि आएको कुरा हो, त्यसैले व्यवसायीहरूले बिस्तारै बिस्तारै आफ्नो सेयर बेचिराखेको अवस्था छ।
अवेर हुँदै पनि हजुर
त्यसले गर्दा यसले चाहिँ धेरै ठुलो असर पार्ला, धेरै सप्लाईमा एकदमै अन्नेसेसरी भनौँ न आकस्मिक रूपमा ओभरफ्लोडेड भएर तपाईँको अझै बजार घट्ने हो कि भन्नेमा मलाई जहाँसम्म लाग्दैन, मलाई त्यो हुँदैन होला।
इन्क्रिज। हजुर।
हजुर
अब यो सेयर बजारको कुराकानी गर्नु पर्दाखेरि चाहिँ यति धेरै मान्छेहरू आकर्षित भएर आउनु पनि भएको छ होइन, कारोबार नभएको होइन, भइ पनि रहेको छ। तर यसो हेऱ्यो भने डिमान्ड खाता चाहिँ भट्टाभट मान्छेले होइन, ल एक्साइटेडमा साथीभाइसँग चिया गफ गर्दा गर्दै ल नि त हो तिमी सेयरमा छैनौ, ल गर्नुपर्छ, यस्तो राम्रो हुन्छ भनेर भन्छन्, सुन्छन्, डिमान्ड खाताहरू खोलिने।
हजुर
त्यसपछि चाहिँ तर अब हजुरको प्रयोगकर्ता चाहिँ नम्बर हेर्दाखेरि चाहिँ ओहो एकदमै धेरै एक्सेप्सनल इन्क्रिज भएको देखिन्छ।
या
तर कारोबार एक्चुअली हेर्ने हो भने चाहिँ भनौँ न अलिकति आइडियल बस्नु भएको चाहिँ धेरैजना देखिन्छ। उहाँहरूलाई चाहिँ नि यो सेयर मार्केटमा सक्रिय कसरी बनाउन सकिन्छ होला त?
या अब यस्तो छ हेर्नुहोस्, सेयर बजारमा सक्रियता भनेको दुईटा कुराले आउँछ। पहिलो कुरा सेयर बजारमा एउटा नलेजले आउँछ होइन, र दोस्रो कुरा सेयर बजारमा पैसाले आउँछ होइन।
हजुर
या त सेयर बजारमा पैसा चाहियो, त्यसले सक्रियता बढाउँछ होइन, आफै जाग्छ होइन।
हजुर, इन्ट्रेस्ट आफै जाग्छ।
अनि छैन भनेपछि, पैसा छैन भनेपछि उसको नलेज चाहियो, एनालिटिकल पावर होइन, एनालिसिस गर्ने त्यो चाहियो। त्यसले गर्दाखेरि चाहिँ अब मलाई के लाग्छ भने यदि त्यस्तो जुन किसिमको इन्भेस्टरको ग्रुप छ त्यसलाई चाहिँ सक्रिय बनाउने भने चाहिँ सेयर शिक्षामा होइन ध्यान दिनुपर्ने एकदमै जरुरी छ हेर्नुहोस्।
हजुर
किनभने अब त्यस्तो समुदायसँग पहिलो कुरा त त्यस्तो इन्भेस्टरसँग थोरै सेयर हुन्छ होइन, धेरै सेयर हुँदैन।
हो हुँदैन
अनि दोस्रो कुरा त के हुन्छ भने चाहिँ अब त्यो भएको सेयर पनि कहाँ बेच्ने हो, कसरी बेच्ने हो, कहाँ अब डिमेट त खोल्यौँ हामीले, बेच्ने कसरी, ब्रोकरलाई कन्ट्याक्ट कसरी गर्ने, बेच्दा के होला होइन, भोलि झन् हाम्रो पोजिसन घट्ने पो हो कि होइन, अथवा लस पो हुने हो कि।
गर्ने हो।
सो यस्तो खालको जुन उहाँहरूको जुन एउटा एक किसिमको भनौँ न त्यो डर होइन, र त्यो विशेष गरेर त्यो नलेजको अभावले गर्दाखेरि, शिक्षाको अभावले गर्दाखेरि, अनि त्यस कारण त्यस्तो ग्रुप अफ इन्भेस्टरलाई चाहिँ शिक्षा चाहियो भने अर्को चाहिँ तपाईँको अट्र्याक्टिभ बनाउनलाई चाहिँ पैसा पनि चाहियो।
हजुर चाहिन्छ, अट्र्याक्टिभ बनाउनलाई पैसा चाहियो। हजुर
अब पैसा चाहिने भन्ने कुरा कस्तो भनेपछि दुईवटा कुरा, एउटा रिस्क लिने मान्छेहरूले ब्याङ्कबाट जुन भनौँ न एक किसिमको मार्जिन लिएर होइन, लिभरेज लिएर जुन लगानी गरिराखेको हुन्छ त्यसलाई पनि अलिकता बढावा दिनु नै पर्छ कि जस्तो लाग्छ।
हजुर हजुर
त्यसकारण अब एउटा कुरा के छ भने अहिले सक्रिय भएको जुन इन्भेस्टरहरू पनि छन्, सक्रिय नभएका पनि होइनन्, केही इन्भेस्टरहरू सक्रिय छन्।
हजुर
अब ती इन्भेस्टर कस्तो छ भने वास्तवमा कमाइ पनि राखेका छन् होइन, अनि तर तिनीहरूले आफ्नो नलेज भन्दा पनि होइन, अनि अरू कुराहरू भन्दा पनि उनीहरूले चाहिँ अहिले बढी स्पेकुलेट गरेर हल्लाको भरमा होइन, अनि एक किसिमको भनौँ न अब यो ग्रुप अफ पिपलले यो सेयर किनिरहेछ होइन, इन्फर्मेसन त्यो इनसाइड इन्फर्मेसनको आधारमा होइन, अब त्यो रियल हो कि होइन थाहा छैन होइन, त्यसरी हल्लाको भरमा चाहिँ लाएर एउटा ग्रुप अफ पिपलले कमाइ पनि रहेछन् होइन।
हजुर हजुर भन्ने इन्फर्मेसन जस्तो। हजुर छैन चलाइ। हजुर हजुर।
त्यसैले मलाई जहाँसम्म लाग्छ अब सेयर शिक्षाको अलिकता व्यापकता र यसको क्वालिटी अफ सेयर शिक्षा पनि फेरि होइन, दुइटैलाई चाहिँ बढाउनु पर्छ जस्तो लाग्छ।
सरले अब यत्रो कार्यक्रमहरूमा सेयरकै बारेमा कुराकानी गरिरहँदाखेरि चाहिँ नि सरले एक्चुअल भनौँ न quantity and quality of share knowledge चाहिँ कस्तो देख्नुभएको छ?
मैले त अहिले यसो हेर्दाखेरि चाहिँ वास्तवमा सेयरको नलेजको लेभल चाहिँ खास गरेर पुँजी बजारको नलेजको लेभल चाहिँ एकदमै कम रहेको देख्छु म होइन, एकदमै कम रहेको देख्छु।
हजुर
र दोस्रो कुरा पुँजी बजारको बेसिक नेचर नै थाहा छैन भन्ने जस्तो लाग्छ मलाई। जुन कुरा के देखिन्छ भने जस्तो इभन लगानीकर्ताहरूको जुन एउटा फोरम छ नि होइन, विभिन्न फोरमहरू छन् लगानीकर्ताको फोरम, अब उनीहरूले पनि सेयर बजार बढाउनु पर्यो भनेर आन्दोलन गर्ने होइन, त्यो भनेको वास्तवमा नलेजको कमी नै हो के।
हजुर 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 हजुर
जसलाई हामी लगानीकर्ताहरू जो चाहिँ अलिक सुसज्जित छन् भन्ने जस्तो लाग्छ, उनीहरू चाहिँ सेयर अब आन्दोलन गरेर सेयर बजार त बढ्दैन होइन, सेयर बजारको आफ्नै फन्डामेन्टल छ र त्यसरी बजार बढाएको सेयर बजार टिक्दैन पनि फेरि।
हजुर हजुर हो हजुर
आखिर अल्टिमेटली त्यसमा अब केही चलाख मान्छेहरूले होइन तपाईँको अरू मान्छेहरूलाई मूर्ख बनाउने त हो नि त्यो कुरा त।
एक्सटर्नल
त्यसकारण अब माथिल्लो लेभलबाटै यो इन्भेस्टर फोरमदेखि लिएर होइन अलिकता माथिल्लो लेभलबाटै सबैलाई नै एकदम ग्रासरुट लेभलसम्म भनौँ न, एउटा सर्वसाधारण ग्रामीण भेगको लगानीकर्तालाई सम्म चाहिँ सेयर शिक्षाको आवश्यकता जस्तो लाग्छ। किनभने मैले भने नि यो सेयरको लागि आन्दोलन गर्ने लगायतका कुराहरू होइन, अनि
त्यो आफैमा पनि अलिकति एजुकेसन कमी भएको नै भनेर।
कमी भयो नि त त्यो त होइन। अब सेयर बजार कसरी सञ्चालन हुन्छ र सेयर बजारले कसरी काम गर्छ भन्ने कुरा त कम्तीमा थाहा पाउनु पर्यो नि होइन।
हजुर,
त्यो आन्दोलन गरेर सेयर बजारलाई बढाउने होइन, अनि त्यसपछि तपाईँको ब्याज दर घटाउने अर्को गर्ने, त्यो आन्दोलनले बन्ने गर्ने होइन नि त। यो त मार्केट मेकानिजमले होइन, डिमान्ड सप्लाईले, मार्केटले र अनि इकोनोमीको फन्डामेन्टलले होइन, त्यसरी पो काम गर्ने हो नि।
करेक्ट इन्फर्मेसन। सेयर बजार चाहिँ घटेको बेलामा किन्नुपर्छ, बढेको बेलामा बेच्नुपर्छ भनेर भन्ने गरिन्छ होइन।
हजुर, या एकदम एकदम एकदम।
अब अहिले त खास त्यस्तो त्यही सेयिङबाट जाने हो भने त सेयर बजार घटेको बेलामा त अहिले त very right time to enter, share बजारमा एक्टिभ हुन्छु, सेयर मार्केटमा एक्टिभ हुन्छु भनेर सोचिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ नि होइन विश्लेषकको रूपमा सरले केही टिप्सहरू दिनु पर्यो भने चाहिँ के दिनुहुन्छ एकदमै इम्पोर्टेन्ट?
पहिलो कुरा त सेयर बजार बुझेर सेयर बजारमा हाम फाल्नुपर्छ हेर्नुहोस् होइन, नत्र भनेपछि हामीले कैयौँ घटनाहरू सुनेका छौँ, देखेका छौँ हाम्रै वरपर पनि, जहाँनिर भनौँ न अब तपाईँको धेरै पैसा कमाइन्छ होइन, घर चिट्टा पर्छ होइन, अनि अपार्टमेन्ट पाइन्छ, अर्को पाइन्छ भन्ने किसिमले त्यस्ता यस्ता कुराहरू सुनेर होइन, ए एकदम रातारात तपाईँको धनी भइन्छ भनेर आफ्नो पेसा छोडेर पनि सेयर बजारमा लागेका र त्यसपछि उनीहरूको चाहिँ भनौँ न बिचल्ली भएको चाहिँ हामीले देखेका छौँ।
हजुर हजुर हजुर।
त्यसैले सेयर बजारको भेरी नेचर पहिला बुझौँ। र अहिलेको केसमा मैले के भन्छु भनेपछि दुई किसिमका अहिले कम्पनीहरू मार्केटमा छन् अहिले। पहिलो कम्पनीहरू भनेको चाहिँ तिनीहरूमा धेरै खालको स्पेकुलेसन भइराखेको छ। ती कम्पनीहरू चाहिँ कुनै पनि हालतमा नयाँ इन्भेस्टरले ती कम्पनीहरूमा जानु हुँदैन होइन।
हुँदैन,
जस्तो ती कम्पनीहरू भनेको कस्तो खालको कम्पनी हो भने जसको अर्निङ नेगेटिभ छ तर सेयर प्राइसमा हरेक दिन 10-10% तपाईँको सर्किट लागिरहेछ होइन, बढिरहेछ।
वृद्धि, हजुर हजुर
त्यो कम्पनीमा चाहिँ नयाँ इन्भेस्टरले गएर होइन अथवा इन्भेस्टरले गएर त्यो फस्नु भनेको फस्नु बाहेक अरू कुनै उपाय छैन।
छैन, हजुर
अब यहाँनिर केही यस्ता कम्पनीहरू पनि छन् जुन कम्पनीहरूको चाहिँ अर्निङ कन्सिस्टेन्टली तपाईँको राम्रो भइरहेछ होइन र पोजिटिभ छ भनौँ न होइन।
हजुर हजुर हजुर
अब नियमित रूपमा 5 वर्ष, अन्तिम 5 वर्षको यसो डेटा हेरेर 5 वर्षसम्म चाहिँ नाफामा भएका कम्पनीहरू र प्राइस अर्निङ रेसियो 20 भन्दा तल भएका कम्पनीहरू र त्यस्तै अब यस्ता कम्पनीहरू जसको चाहिँ हिस्ट्री अलि लामो छ, 15-20 वर्षको हिस्ट्री छ होइन, ती कम्पनीहरूलाई तपाईँको अहिले पनि किन्दाखेरि चाहिँ मलाई लाग्छ it's a right time.
हजुर हजुर
किनभने थुप्रो कम्पनीहरू त्यस्तो छ हाम्रो मार्केटमा, 3 वर्ष, 2-3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म म होल्ड गरेर राख्छु भनेर यदि इन्भेस्टरले यी 3-4वटा इन्डिकेटर हेरेर यदि इन्टर गर्ने हो भनेपछि मलाई लाग्छ यो एकदमै राइट टाइम हो जस्तो लाग्छ।
हजुर। अलिकति बाहिर चलखेल भन्न मिलेन, तर त्यस्तै इन्साइडर्स इन्फर्मेसन भयो, त्यसले गर्दाखेरि ट्रेडिङमा धेरै एफेक्ट गरिरहेको छ।
हजुर,
र तपाईँले भन्नुभएको जस्तै कम पुँजी र कम इन्फर्मेसन भएको मान्छेहरू, त्यस्तै भेगबाट आउनुभएको मान्छेहरू जो भर्खरै एन्टर गरिराख्नु भएको छ, फाइदाहरू पाइन्छ भनेर उहाँहरू चाहिँ नि अप्ठ्यारोमा परिराख्नु भएको छ होइन, उहाँहरू फसिराख्नु भएको छ भनौँ धेरै होइन।
एकदम
अब बाहिर वर्ल्ड ओभरकै सेयर मार्केटमा हेर्ने हो भन्दाखेरि पनि हेर्दाखेरि पनि नेपालमा चाहिँ त्यस्तो अलिक बढी हुने छ होइन।
या
कुरा सुनेको भरमै करेक्ट इन्फर्मेसन पाएको छैन, फ्याक्ट्स एन्ड फिगर्स छैन, तर सुनेको भरमा हुन्छ रे, भयो रे, हुनेवाला छ रे भन्ने हिसाबमा चल्छ।
छैन, छैन, एकदम
त्यति धेरै अफेक्ट चाहिँ किन भएको?
होइन। यो चाहिँ कस्तो भनेपछि यसको मुख्य जिम्मेवार त म के देख्छु भनेपछि हाम्रो नियामक निकाय होइन, जुन चाहिँ सेक्युरिटी बोर्ड हो।
हजुर हजुर
सेक्युरिटी बोर्डको चाहिँ क्षमता भनौँ न, नियमन गर्ने क्षमता र सुपरवेक्षण क्षमता चाहिँ एकदमै कम भएको देखिन्छ।
हजुर
दोस्रो कुरा, नेप्से आफैमा पनि एकदम ट्रेडिसनल तरिकाले हामीले त एउटा प्लेटफर्म मात्रै क्रिएट गरिदिने हो, बाँकी त हामीलाई के मतलब छैन भनेर होइन, उनीहरूले पनि जुन फ्रन्ट लाइन रेगुलेटरको जुन काम गर्नुपर्ने हो त्यो छैन।
छैन भन्ने जस्तो।
जस्तो भनौँ न, मैले नै भने अहिले नै केही कम्पनीहरूको चाहिँ कन्टिन्युसली तपाईँको अर्निङ नेगेटिभ भएका कम्पनीहरूको चाहिँ तपाईँको 10-10% तपाईँको प्राइस बढिरहेछ।
हजुर,
त्यो सबैलाई थाहा छ फेरि, होइन? भनेपछि अलिकता सुसज्जित बनाइदिनु त पर्छ नि।
हो,
त्यो भनेको यो अलि पहिला सेक्युरिटी बोर्डले जुन 52वटा कम्पनीलाई होइन त्यो पब्लिस गरेको डेटा जस्तो भने होइन, त्यो चाहिँ कन्टिन्युस बेसिसमा, यसरी रेगुलर बेसिसमा होइन।
रेगुलर रूपमा चेक हुनु पर्यो।
र अर्को कुरा के छ भने केही मान्छे त ती सेयर किनिरहेछन् अहिले।
हो, अहिले पनि
अब त्यो कुन दिन गएर चाहिँ तपाईँको एउटा समूहले त्यो बेच्छ र त्यसपछि त्यो त तिनीहरूको हातमा पर्छ, त्यसमा सर्वसाधारण पनि थुप्रो पर्न सक्छन्, किनकि लोभले गर्दाखेरि मान्छेहरू त्यसमा जान सक्छन्।
बेच्छ। हो हो हो, डेफिनेटली डेफिनेटली।
त्यसले गर्दाखेरि मलाई के लाग्छ भने हाम्रोमा स्पेकुलेसन धेरै हुने कारण भनेको दुईटा कुराहरू। एउटा चाहिँ सेयर बजार केही सीमित मान्छेहरूको हातमा हुनु होइन, जुन चाहिँ तपाईँको अलि धनी, अलिकता पुँजी भएका, अलिकता चलाउन सक्ने र अलिकता धूर्त मान्छेहरू भनौँ न, त्यस्तोहरूको हातमा हुनु।
हजुर, पुँजी भएका
र दोस्रो कुरा तिनीहरूलाई चाहिँ हाम्रो नियामक निकाय लगायत राजनीतिक लगायत संरक्षण पाउनु के होइन, किनभने योले किनिरहेछ, यस्तो गरिरहेछ, यसले स्पेकुलेट गरिरहेछ भन्ने कुरा त क्लियर थाहा छ नि।
थाहा छ।
टु सम एक्सटेन्ट स्पेकुलेसन बजारमा हुनुपर्छ, स्पेकुलेसन भएन भने फेरि बजारमा त्यो इन्ट्रेस्ट आउँदैन र त्यो एक्साइटमेन्ट हुँदैन हेर्नुहोस्।
हजुर,
तर अब तपाईँको it's a kind of gambling नि होइन, क्यासिनोसम्म जानु भएन नि।
प्लान्ड speculation, राइट। हजुर, हस्, thank you so much doctor थापालाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।